जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। हजुरको साथमा म अति धेरै महत्त्वपूर्ण चर्चा लिएर हजुरको साथमा उपस्थित भएको छु। धेरै महत्त्वपूर्ण भिडियो छ। हजुरले बारम्बार प्रश्न गर्नुभएको थियो, गुरुदेव अब वैशाखको महिना त 81 साल वैशाखको महिना त मेरो जस्तो बित्यो बित्यो, अब जेठको महिना चाहिँ मेरो के छ, जेठको महिनामा कुन राशिहरूलाई अधिक फाइदा छ, यसको बारेमा चर्चा गर्नु न भनेर धेरै सामाजिक सञ्जालहरूमा कमेन्ट आइरहेका थिए। त्यसैले गर्दा म हजुरको साथमा अहिले यो दायाँ बायाँ कुराहरू नगरिकन जेठको महिनामा सर्वाधिक सफल हुन सक्ने राशिहरूको बारेमा चर्चा गर्दैछु। यसो भनिरहँदा धेरैले कमेन्ट गर्न सक्नुहुन्छ, ए के हुन्छ र एक महिनाले के फरक पर्छ र भन्नुहुन्छ होला। तर एक महिनाले होइन, एक सेकेन्डले पनि फरक पर्छ। यो संसार भनेको कलियुग हो, यहाँनिर जे पनि हुन सक्छ, जतिखेर जे पनि हुन सक्छ र जतिखेर मान्छेको व्यक्तिको भाग्य परिवर्तन हुन पनि सक्छ र भइरहेका पनि छन्, हैन। कोही करोडपतिहरू भर्खरको भर्खर बन्नुभएको छ, कोही रोडपतिहरू पनि भर्खरको भर्खर बन्नुभएको छ। हरेक चिजहरू हुन्छ। कोहीले चिट्टा परेको छ कसैलाई, हैन, कसैलाई डिबी परेको होला, कतिलाई फेरि बिजनेसबाट ठुलो फाइदा भएको होला, कसैलाई सेयर बजारको माध्यमबाट धेरै फाइदा भएको होला। करोडपति बन्नु आजकल साधारण कुरा हो जस्तो लाग्छ। त्यसैले गर्दा हुन त 12 राशिलाई नै एउटा एउटा महत्त्वपूर्ण प्रभाव त पर्नेछ। त्यसको बारेमा चाहिँ मैले मासिक राशिफल फेरि अर्को भिडियोमा लिएर आउनेछु। तर मैले यो भिडियोमा नितान्त चर्चा गर्नेछु चार राशिहरू जो 12 राशिका पनि ब्रान्ड राशि रहेका छन्। केही ग्रह गोचरको अवस्था हेर्दा सूर्यलाई पनि अब महिनाको आधारमा सूर्यलाई पनि आधार बनाएँ मैले र बृहस्पति ग्रहलाई पनि आधार बनाएर सूर्य र बृहस्पति ग्रहलाई आधार बनाएर यदि हेऱ्यो भने, राम्रो तरिकाले अध्ययन गरियो भने 12 राशिमा 4 राशिफललाई सर्वाधिक फाइदा रहेको छ, सर्वाधिक लाभ रहेको छ, चौतर्फी लाभ रहेको छ। यसो भनिरहँदा सबै चिजबाट यी चार राशिहरू करोडपति, मालामाल, अरबपति, पैसाको पुरै बिटो कमाउने, कति हो कति बन्ने, त्यस्तो भन्न खोजेको होइन। मैले भन्न खोजेको के हो त भन्दा 12 राशि भन्दा केही हिसाबले, केही महत्त्वपूर्ण हिसाबले चाहिँ यी चार राशिहरू चाहिँ अलि धेरै महत्त्वमा छन्, अलि धेरै राम्रो छ। र एउटा कुरा चाहिँ म के भन्छु भन्दा यी चार राशिले इमान्दारितापूर्वक काम गरे भने, लोभ लालच नगरिकन काम गरे भने, अरूलाई कुदृष्टिले नहेरिकन काम गरे भने, नितान्त स्वार्थीको भावनालाई छोडेर काम गरे भने जेठको महिनामा सर्वाधिक सफल हुनेछन्। र असार लाग्दा नलाग्दै एउटा मलाई मिठो कमेन्ट आउनेछ, गुरुदेव जीवन त सङ्घर्षशील त रहेछ, हजुरले सुरु सुरुमा भन्दा मलाई पत्यार त लागेन, तर पछि गएर चाहिँ काया पलट भयो, मेरो कामहरू बन्यो अथवा मैले यो गरेँ उ गरेँ भनेर हजुरले अवश्यमेव मलाई कमेन्ट गर्नुहुनेछ। सबैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, जति सकिन्छ त्यति सेयर गरौँ, भिडियोलाई लाइक पनि गरौँ, सबै ठाउँ यो भिडियोलाई चाहिँ पुर्याउनका लागि प्रयास गरौँ। म भने अब लाग्दैछु सर्वाधिक सफल हुने जेठको महिनामा चार राशिहरूको बारेमा। चार राशिको बारेमा हेर्नुभन्दा पहिला म पहिलो राशि हेर्न चाहन्छु। पहिलो राशि चाहिँ तलमाथि हुन्छन्। हजुरले सम्झिनुहुन्छ होला तलमाथि गुरुदेवले सरासर भन्नुहुन्छ, त्यस्तो होइन, तलमाथि जुन राशिको बिचमा पनि आउन सक्छ, त्यसैले गर्दा ध्यान दिएर सुन्नुहोला। पहिलो राशि त जो जेठको महिनामा सर्वाधिक सफल हुँदैछ त्यो राशिको नाम हो मकर राशि। मकर राशि जेठको महिनामा सफल हुँदैछ। अब सुन्दा हजुरले अचम्म लाग्न सक्छ, गुरुदेव हजुरले नै पहिला भनेको होइन मकर राशिलाई साढे साती छ भनेर, हजुरले नै भन्नुभयो होइन मकर राशिलाई धेरै गाह्रो छ, झुटो आरोप लाग्छ, काममा बाधा हुन्छ, साढे सातीले एकदमै खराब प्रदर्शन गर्दैछ, 81 साल राम्रो छैन भनेर हजुरले भन्नुभएको होइन भन्न सक्नुहुन्छ। हजुरका लागि त्यो अधिकार छ, किनकि मैले भनेको थिएँ। तर जीवन यस्तो खालको हुन्छ कि सधैँ सङ्घर्षशील पनि हुँदैन र सधैँ राम्रो पनि हुँदैन। तर जेठको महिनामा सूर्य र बृहस्पतिलाई यदि हेऱ्यो भने मकर राशिलाई धेरै राम्रो छ। राम्रो तब छ जब हजुरले रङ्ग ढङ्ग र इमान्दारितालाई सही ठाउँमा लगानी गर्नुहुन्छ। यदि हजुरले नितान्त सकारात्मक सोच गरेर, सकारात्मक भावनालाई अगाडि सारेर, सकारात्मक योजनालाई अगाडि सारेर यदि बुद्धि र विवेकले काम गरेको खण्डमा हजुरलाई विशेष लाभ छ। अब हजुरले यति भनिरहँदा उदाहरणको लागि चाहिँ हजुरहरू सङ्गतलाई नराम्रो राख्ने, सङ्गतलाई नराम्रो बनाउने अथवा सङ्गतमा चाहिँ नराम्रो गर्ने, अब आफ्नो श्रीमती हुँदाहुँदै अन्ततिर लाग्ने अथवा श्रीमान हुँदाहुँदै अन्ततिर लाग्ने, आफ्नो कार्यभारलाई चाहिँ राम्रोसँग नसम्हाल्ने, अनि गुरुदेवलाई मेरो भाग्य बिग्रियो, यस्तो बिग्रियो, उस्तो बिग्रियो भनेर भन्नुभन्दा पनि मुख्यतया इमान्दारिता तरिकाले काम गरेको खण्डमा हजुरको कारणले गर्दा कसैलाई पनि मन दुखेन हजुरको कारणले भने अवश्य त्यहाँनिर हजुर सफल हुँदै हुनुहुन्छ। हजुरलाई लाग्छ कि ओहो मैले आत्माले कुनै पनि मेरो आत्माले गल्ती चाहिँ गरेको छैन है, मैले जे गरेको छु त्यो सत्य गरेको छु भन्ने यदि हजुरको मनले सत्य मनले देख्छ भने मकर राशि त्यहाँनिर सफल हुनुहुन्छ। सफल पनि कसरी हुनुहुन्छ? पारिवारिक सफलता मिल्दैछ। हजुरको कारणले गर्दा छोराको भिसा लाग्न सक्छ। यदि हजुर मकर राशिको हुनुहुन्छ भने, हजुरको छोरा मकर राशिको हुनुहुन्छ भने छोराको काम त बन्छ नै, तर पिताजीको काम पनि बन्न सक्छ र पिताजीको स्वास्थ्यमा पनि समस्या छ भने त्यो हट्न सक्छ। बाबु छोराको एउटा राम्रो सम्बन्ध बन्न सक्छ। एउटा बाबु छोराको एउटा सोच विचारले गर्दाखेरिमा चाहिँ हरेक चिजहरूलाई चाहिँ काया पलट बनाउन सक्ने एउटा हिम्मत, साहस र जोस जाँगर अवश्यमेव यहाँनिर आउन सक्छ। त्यसैले गर्दा समय एकदमै बलवान छ मकर राशिको। इमान्दारिता, सत्यता र धर्मलाई निष्ठापूर्वक तरिकाले अगाडि बढाउनु मकर राशिका लागि एकदमै राम्रो रहेको छ र लाभै लाभको समय रहेको छ। यो लाभै लाभको अवसरमा मकर राशिलाई पनि विशेष शुभकामना छ र लालचलाई हटाएर, अहंकारलाई हटाएर, कुनै पनि कुभावनालाई हटाएर निस्वार्थ रूपमा आफ्ना कर्महरूमा ध्यान दिनुहोस्। हजुरहरू अवश्यमेव सफल बन्नुहुनेछ। यसै प्रकारबाट अर्को राशि रहेको छ जो सर्वाधिक सफल हुन सक्छ, त्यो राशिको नाम रहनेछ कर्कट राशि। गुरुदेव कर्कट राशिलाई 81 सालमा अडैया शनि छ भनेको होइन भन्नुहुन्छ होला, अवश्य पनि हो। अडैया शनि भनेको न्यायको देवता हुनुहुन्छ। शनिले तब मात्रै हामीलाई नराम्रो गर्नुहुन्छ जब हामीले कुनै कर्मलाई नराम्रो रूपमा लिएका छौँ अथवा हामीले गल्ती गरेका छौँ। शनिदेव न्यायको देवता हो। हामीले यदि सत्य काम गरेका छौँ भने डराउनु पर्दैन, हामीले न्याय पाउँछौँ। त्यसैले गर्दा सूर्य र बृहस्पतिको अवस्था यदि हेऱ्यो भने लालची, ईर्ष्या, डाहा, अहमकारलाई छोडेर न्यायपूर्ण काम गर्नुभयो भने हजुरलाई लाभै लाभ छ। लाभ पनि जागिरमा प्रमोसन हुन सक्छ, हजुरको तलब बढ्न सक्छ, विदेशका यात्राहरू बन्नु, प्रेममा लाभ हुनु, हैन, स्वास्थ्यमा हजुरका लागि राम्रो लाभ मिल्नु, सन्तानको सुख मिल्नु, सन्तानका कामहरू बन्नु अथवा पिताजीको कारणले आफूलाई लाभ हुनु, पिता पुत्रको सम्बन्ध बलियो हुनु, यो खासै जेठको महिनामा कर्कट राशिका लागि ठुलो कुरो होइन, किनकि यो साधारण कुरा हो। किनकि सूर्य र बृहस्पतिले हजुरलाई त्यही अनुसारको फाइदा दिएको छ। फाइदा पनि दोहोरो फाइदा दिएको छ। दोहोरो फाइदा भन्नुको तात्पर्य एउटा गोरुले बारी जोत्यो भने कति जोत्ला, दुईवटा गोरुले बारी जोत्दा कति सजिलो होला। यसै प्रकारबाट हजुरलाई दोहोरो फाइदा छ। यो समयमा हजुरले चौतर्फी लाभ लिन पनि सक्नुहुन्छ र दोहोरो फाइदा पनि लिन सक्नुहुन्छ र त्यो फाइदाको कारणले गर्दा हजुरले हरेक कामलाई सकारात्मक रूपमा लिएर एउटा सफलताको बाटो अगाडि कोर्न सक्नुहुन्छ। र हजुरले जेठको महिनामा सफलता पाउनु, लाभ पाउनु, धन पाउनु र एउटा सफलताको बिउ रोप्नु यो खासै ठुलो कुरा र खासै नौलो कुराको रूपमा मैले लिएको छैन, किनकि ग्रहले बताउँदैछ सत्य इमान्दारितापूर्वक कर्म गर्यो भने अवश्य पनि फाइदा हुन्छ। अब काम छैन, केही छैन, करोडपति बन्छु भनेर मनले मात्रै सोचेर हुँदैन, काम गर्नु पर्यो, मेहनत गर्नु पर्यो र काम र मेहनत गर्नेहरूलाई चाहिँ यो भिडियो अत्याधिक सफल हुनेछ र राम्रो पनि लाग्नेछ र मिठो कमेन्ट पनि हजुरले गर्नुहुनेछ। यसै प्रकारबाट जेठको महिनामा सर्वाधिक भाग्य चम्किन सक्ने अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिको समय त्यसै पनि 81 सालमा ब्रान्डेड रहेको छ, सुन्दर रहेको छ र यो जेठको महिनामा पनि राम्रो भाग्य चम्किने समय रहेको छ। आध्यात्मिक तीर्थस्थलहरूको यात्रा, धार्मिक क्षेत्रहरूमा हजुरलाई लाभ छ। यदि धर्ममा हजुरले विश्वास राख्नुहुन्छ, धर्मलाई पनि विश्वास राखेर यदि कर्ममा अगाडि बढ्नुहुन्छ नितान्त रूपमा सेवाको ढङ्गबाट भने हजुरलाई चौतर्फी लाभ मिल्दैछ र हजुरलाई चारैतिर लाभ मिल्दैछ। हजुरलाई खास खुसी मिल्दैछ, खास उमङ्ग मिल्दैछ, खास एउटा हर्ष मिल्दैछ र भाग्यको साथ पनि हजुरलाई मजासँग मिलिरहेको छ। त्यो भाग्यको साथलाई लिएर हजुर अगाडि बढ्नुहोला। मार्केटमा लाभ छ हजुरलाई, बिजनेसमा चौतर्फी लाभ बनेको छ र सरकारी कामहरूबाट हजुरलाई लाभ छ। यदि सरकारी काममा हजुरले धन खाने एउटा काम गर्नुभएको छ, सरकारी क्षेत्रमा प्रमोसनका चिजहरू होलान्, सरकारी धनहरू खाने कुरामा केही महत्त्वपूर्ण चिजहरू होलान्, त्यसमा भने हजुरका लागि विशेष लाभ छ र भाग्य चम्कने समय रहेको छ। भाग्यले हजुरलाई राम्रो सपोर्ट पनि गर्दैछ र साथ पनि दिँदैछ। त्यसैले कन्या राशिले इमान्दारिता प्रकट गर्नु, हैन, आफूलाई पहिला हेर्नु, म सफल हुन्छु कि हुँदैन, ओहो मैले त अरूको मन दुखाएको छु, अरूलाई नराम्रो गरेको छु, अस्ति एउटाको 500 रुपियाँ मैले त्यसै खाएँ ठगेर, हैन, यस्तो काम गर्न मलाई परिस्थितिले पारिरहेछ, के राम्रो होला र मलाई भनेर यदि भन्नुहुन्छ भने त्यो अवस्था हजुरले नै बुझ्नु, नत्र नराम्रो काम गरे पनि मैले के गरेको छु र अरूको तुलनामा भन्नुभयो भने पनि फेरि त्यहाँनिर अहङ्कार हुन्छ। तर इमान्दारिता, ओहो मैले यस्तो गरेँ, भोकालाई भोजन दिएँ, प्यासीलाई पानी दिएँ, अवश्य पनि त राम्रो होला, मैले कसैको पनि एक रुपियाँ खाएको छैन भन्ने यदि हजुरको मनले भन्छ भने हजुर अवश्य पनि त्यहाँनिर सफल बन्न सक्नुहुनेछ। यसै प्रकारबाट जेठको महिनामा अर्को राशि रहेको छ जो चौतर्फी लाभ लिएर अगाडि बढ्दैछ। त्यो राशिको नाम रहनेछ मेष राशि। बौद्धिक लाभ मिल्नेछ, दिमागले सोचेर बुझेर गरेका कामहरूबाट हजुरलाई चौतर्फी सफलता मिल्दैछ। एउटा सफलता पनि होइन, चौतर्फी र सपोर्ट मिल्छ। पिता र पुत्रको सम्बन्ध बलियो हुन्छ, पिताको सम्बन्ध बलियो हुन्छ, पुत्रको सम्बन्ध बलियो हुन्छ। पिता र पुत्रले यदि सोही ढङ्गबाट एउटा भिजन बनाएर यदि अगाडि बढ्नुभयो भने अवश्यमेव हजुरहरूलाई कसैले पनि रोक्न पनि सक्दैन, कसैले छेक्न पनि सक्दैन र कसैले जित्न पनि सक्दैन। किनकि हजुरहरूको समय नै यस्तै छ, हजुरहरूको समय नै यस्तो खालको राम्रो बन्दैछ र यो राम्रो समयले हजुरलाई अवश्यमेव चौतर्फी लाभ दिनेछ र मेष राशिको सम्बन्ध राम्रो हुनेछ, बलियो हुनेछ र हजुरले शिक्षामा सफलता पाउनु, विदेशको यात्रा हजुरको सहज रूपमा हुनु, आर्थिक लाभहरू हुनु, मनको शान्ति मिल्नु, उमङ्ग मिल्नु, यो खासै हजुरका लागि ठुलो कुरा मैले मान्दिनँ, किनकि ग्रहले हजुरलाई राम्रो साथ दिएको अवस्था छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र 2081 सालको जेठको महिना हजुरका लागि हराभरा रहोस्, यही नै कामना गर्छु। र जेठको महिनाको मासिक राशिफलको प्रतीक्षामा रहने व्यक्तिहरूले मिठो कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।